हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। बाको सास सकिँदा तिम्रो पोते काट्छन्, बाको सास सकिँदा तिम्रो पोते काट्छन्। आमा बा कहिलेदेखि तिम्रो घाँटीमा झुन्डिएको, आमा बा कहिलेदेखि तिम्रो घाँटीमा झुन्डिएको।
दिपक सरलाई योभन्दा अगाडि पनि सुनाएको थिएँ, सायद योभन्दा केही दिन अगाडि होला, निकै सम्भावना बोकेकी चेली भनेर जो अहिले गजल हामी सुनिरहेका छौँ। सायद तपाईँहरूले पनि केही महसुस गर्नुभयो होला, नेपाली गजलमा भोलि सम्भावना बोकेको एउटा कर्णाली जाजरकोटकी चेली। आगामी दिनमा पनि जयन्तालाई हामी निरन्तर सुन्न पाऊँ। सुन न सानेकीमा डालो रहेन भकारी रहेन, सुन न सानेकीमा डालो रहेन भकारी रहेन, अत जिजु बराजुले छोडेको चिनारी रहेन, अत जिजु बराजुले छोडेको चिनारी रहेन।
मकारी रहेन।
पोहोर साल बाढी आउँदा पनि रहेको थियो, पोहोर साल बाढी आएर पनि रहेको थियो, यो साल साउ आयो हेर्नुहोस् खेतबारी रहेन, यो साल साउ आयो हेर्नुहोस् खेतबारी रहेन। सुनेन सानेकीमा डालो रहेन भकारी रहेन, अत जिजु बराजुले छोडेको चिनारी रहेन। मैले मेरा शेरहरू धेरै बोल्दिनँ, निकै यो गर्मी महसुस पनि छ हामीलाई भइरहेको छ। यो अहिलेको यो सिजन गर्मी सिजनमा पनि हामी तपाईँहरू यो शान्त भएर सुनिदिनु भएको छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र अब गजल सेसनको अन्तिम चरणका दुई गजल सुनाउनको लागि आजका सर्जक स्रष्टा जयन्तालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि हार्दिक आभार। पछिल्लो समय आउनुहुने अग्रजहरूलाई पुनः नमन। अन्तिम चरणका दुई गजल सुनाउँछु। एकदमै गर्मी छ। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। बाको सास सकिँदा तिम्रो पोते काट्छन्, बाको सास सकिँदा तिम्रो पोते काट्छन्। आमा बा कहिलेदेखि तिम्रो घाँटीमा झुन्डिएको, आमा बा कहिलेदेखि तिम्रो घाँटीमा झुन्डिएको। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। सागर किन हुत्तियो त्यो सागरलाई नै सोध। गजलका धेरै सागरहरू हुनुहुन्छ आज यहाँ। सागर सागर किन हुत्तियो त्यो सागरलाई नै सोध, सागर किन हुत्तियो त्यो सागरलाई नै सोध। सागर भेट्नलाई हो खहरे हुत्तिएको, सागर भेट्नलाई हो खहरे हुत्तिएको। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको। तिमीले सुपारी पठायौ अब एउटा दर्जी पठाऊ, तिमीले सुपारी पठायौ अब एउटा दर्जी पठाऊ, तिमीले सुपारी पठायौ अब एउटा दर्जी पठाऊ। जसले सिउन सकोस् यो मन च्यातिएको, जसले सिउन सकोस् यो मन च्यातिएको। तिमीले सुपारी पठायौ अब एउटा दर्जी पठाऊ, जसले सिउन सकोस् यो मन च्यातिएको। चाहिने भन्दा बढी सुन्दरताले आफैलाई हानि गर्छ। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। चाहिने भन्दा बढी सुन्दरताले आफैलाई हानि गर्छ। त्यसै होइन डालीबाट कोपिला नि मोठिएको। कसरी हेर्नु आफ्नै भविष्य बिग्रिएको, छानो चुहिएको आमाको चोली उध्रिएको। धन्यवाद। अब म अन्तिम गजलमा छु। देशलाई काँधमा बोकी हिँड्ने जवानहरूलाई तिमीले मूर्ति ढोग्यौ, मैले भेटे भगवानहरूलाई। देशलाई काँधमा बोकी हिँड्ने जवानहरूलाई तिमीले मूर्ति ढोग्यौ, मैले भेटे भगवानहरूलाई। यता अन्यायले खित्का छोडेर हाँसिरहेको छ, यता अन्यायले खित्का छोडेर हाँसिरहेको छ, यता अन्यायले खित्का छोडेर हाँसिरहेको छ।
यता अन्यायले
अदालतमा लज्जित नपारिदेऊ प्रमाणहरूलाई, अदालतमा लज्जित नपारिदेऊ प्रमाणहरूलाई। भोटको सट्टा युवालाई हरियो पासपोर्ट दिनुभन्दा, भोटको सट्टा युवालाई हरियो पासपोर्ट दिनुभन्दा देशलाई काँधमा बोकी हिँड्ने जवानहरूलाई तिमीले मूर्ति ढोग्यौ, मैले भेटे भगवानहरूलाई। भोटको सट्टा युवालाई हरियो पासपोर्ट दिनुभन्दा जमिन हरियाली पार्ने बिउ देऊ किसानहरूलाई। जमिन हरियाली पार्ने बिउ देऊ किसानहरूलाई। घाउलाई मलम छैन, घाटलाई मलामी छैन। घाउलाई मलम छैन, घाटलाई मलामी छैन। देशको अहिलेको अवस्था, घाउलाई मलम छैन, घाटलाई मलामी छैन। फुलमाला हुन्छ तामझाम हुन्छ अन्जानहरूलाई। फुलमाला हुन्छ तामझाम हुन्छ अन्जानहरूलाई। देशलाई काँधमा बोकी हिँड्ने जवानहरूलाई छिमेकीले गोडा खुम्च्याउ भने सहजै खुम्च्याउलिन्। छिमेकीले गोडा खुम्च्याउ भने सहजै खुम्च्याउलिन्। देशलाई काँधमा बोकी हिँड्ने जवानहरूलाई तिमीले मूर्ति ढोग्यौ, मैले भेटे भगवानहरूलाई। छिमेकीले गोडा खुम्च्याउ भने सहजै खुम्च्याउलिन्। शिर खुम्च्याउ भन्यो भने के गर्लिन् सिरानहरूलाई। शिर खुम्च्याउ भन्यो भने आमा के गर्लिन् सिरानहरूलाई। देशलाई काँधमा बोकी हिँड्ने जवानहरूलाई तिमीले मूर्ति ढोग्यौ, मैले भेटे भगवानहरूलाई। हार्दिक आभार।
धन्यवाद आजका सर्जक नारी हस्ताक्षर जयन्ता सुधालाई। र हामीले अन्तिम चरणका अन्तिम गजल पनि सुनिसकेका छौँ र आगामी दिनमा राजधानी र राजधानी बाहिर हामी जयन्तालाई निरन्तर सुन्नेछौँ। दीपक सर, यो प्रतिबद्धता गरेँ मैले र सम्भावना पनि मैले धेरै देखेको छु। तिम्रो केही हक लाग्दैन, तिम्रो केही दाबी लाग्दैन, तिम्रो केही हक लाग्दैन, तिम्रो केही दाबी लाग्दैन, ठिकै भन्यौ सबै ताल्छामा एउटै चापी लाग्दैन। योभन्दा बढी बोलिनँ, बोल्नु पऱ्यो बाँकी पनि कार्यक्रममा बोल्नेछौँ, शेरहरू फेरि बोल्नेछौँ। र यो कार्यक्रमलाई मलाई सजीकरण गर्ने अवसर दिनुभएकोमा आदरणीय दीपक सर लगायत कार्यक्रम आयोजक सम्पूर्ण टिममा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित तमाम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया पक्कै दिनुहुनेछ। यहाँ आदरणीय कार्यक्रमका समीक्षाहरू पनि आउनु भएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमका आजका स्रष्टा जो निकै वा गजल वा शेरहरू को वाचन गर्नुभयो, उहाँप्रति पनि आभार धन्यवाद व्यक्त गर्दै पुनः कुनै कार्यक्रममा भेट्ने बाचासहित म आजको गजल सेसनको कार्यक्रम सञ्चालक तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय।
नानु कस्तो लाग्यो गजल वाचन?
राम्रो लाग्यो। अब आफ्नो तारिफ आफै गर्नु भएन, अरू गजलहरूको सुन्न पाइयो, खुसी लाग्यो,
खुसी छेउ नि? हल्ला गर्नु भएन नि कसैले पनि, ध्यान दिएर सुन्नुभयो, प्रशंसा गर्नुभयो नि गुरुहरूले, गुरु गुरुआमाले, खुसी छेउ नि?
खुसी लाग्यो। हजुर हजुर, खुसी छु।
अब आधुनिक साहित्य परिषदको वार्षिक उत्सवमा विशेष गजल वाचनको लागि तिमीलाई आजैबाट निम्तो है।
हार्दिक आभार।
ल सबैले ताली बजाइदिनु त।